झापा 11लाई हराउँदै एनआरटी सेमिफाइनलमा। अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरे गोल्ड कप 2082 को आफ्नो पहिलो खेलमा नै झापा 11 पराजित भएको छ। झापा 11लाई टाइब्रेकरमा एनआरटीले 4-2ले पाखा लगाएको हो। आर्मीका 3 जना खेलाडीसहित झापा 11 मैदान प्रवेश गरेको थियो। निर्धारित समयमा खेल 0-0 भएपछि पेनाल्टी सुटआउटमा गएको हो। टाइब्रेकरमा झापा 11बाट नवयुग श्रेष्ठ र पूजन श्रेष्ठले गोल गर्न नसक्दा एनआरटी विजयी भएको हो। झापाबाट टाइब्रेकरमा प्रदीप बुढाथोकी र प्रेम तामाङले मात्रै गोल गर्न सफल भए। यता नवयुग र प्रदीपको प्रहार भने एनआरटीका गोलकिपर प्रमिजय गच्छेदारले विफल बनाइदिए। एनआरटीका लागि सरोज घिसिङ, सनम लिम्बू, रोहन खड्गी र आकाश राईले गोल गर्दा असीम राईको प्रहार झापाका गोलकिपर सन्दीप लिम्बूले बचाए। यस खेलको म्यान अफ the match एनआरटीका goalkeeper प्रमिजय गच्छेदार घोषित भएका छन्। उनले 5000 नगद प्राप्त गरेका छन्। आज बुधबार प्रतियोगिताको पहिलो सेमिफाइनल खेल रहेको छ। यस खेलमा सहलेस क्लब सिराहा र पाँचथर क्लब पाँचथर भिड्ने छन् भने दोस्रो सेमिफाइनल इन्ट्रा पथरी 11 र एनआरटी बीच हुनेछ। यो प्रतियोगिता 22 गतेसम्म चल्नेछ भने विजेताले 5 लाख रुपैयाँ पाउनेछन् भने उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।